Bad day bad day. तर भगवान्ले साथ दिनुभयो, भगवान्ले गन्तव्यसम्म पुर्याइदिनुहुन्छ।
बेहुली माया भनेको कस्तो
मजा टाइपको के एउटा हुन्छ नि त,
कस्तो लाग्यो कि मम्मीहरूको अनुहारमा हेरेर बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
यस्तो गाह्रो भयो नि होइन। अनि कस्तो भयो त आजको ट्राभलिङ?
ल बुढा
ट्याङ्कोट नि खाइदिइसक्यो मम्मीको गिफ्ट हुन्छ।
ला
माटे माटोले कस्तो भइरहेको छ नि त। सो अब चाहिँ हामी निस्किन लाग्यो होइन, हाम्रो कुम्लो काँधो सब बाँधिसक्यौँ हामीले। अब आज चाहिँ हामीले ससुरालीलाई अलबिदा होइन, अलबिदा भन्न लाग्यो होइन। अब चाहिँ हामी जान लाग्यो ससुरालीलाई छोडेर। अनि मासु भात पनि अब मासु भात पनि छोडेर जान लाग्यो। अनि मासु भात बनाउने हाम्रो आमालाई छोडेर जान लाग्यो। अब के गर्नु, अब सधैँ बसेर नि भएन है। अनि त्यही हो, अब चाहिँ हामी निस्किनु लाग्यो, निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ अब यसो फेरि पनि हेलो नमस्ते, welcome back to our YouTube channel. दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि चाहिँ प्लास्टिकहरू सब रेडी भयो। प्लास्टिक चाहिँ यो एउटा भयो, एउटा प्लास्टिकलाई यसलाई चाहिँ झोलालाई चाहिँ बेरेर राख्नुपर्छ क्या, किन भन्दाखेरि त्यो धुलोहरू बस्दैन अनि पानीहरू पनि छिर्दैन नि त यसमा।
त्यो झोला त प्लास्टिक बेरेर राखे हुन्छ।
बाटोमा रोकेर गरिरहने कुरो नि भएन, त्यही भएर यहीँबाट डाइरेक्ट कुरा सबै मिलाएर जाऊँ भनेर हो। अनि यो चाहिँ हाम्रो helmet, as you can see, यस्तो दामी छ हेलमेट, कसम भने महँगो हेलमेट हो नि जो भने। त्यही हो। अनि आज नरौ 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 कस्तो रोको त, अनि रुन हुन्न के, रुन हुन्न, म आइहाल्छु। गाइस हाम्रो चाहिँ ससुरालीबाट आएको कोसेलीहरू हो यो चाहिँ। अब यो चाहिँ हामी लिएर जानु लाग्यो। अनि अब निस्किनै पर्ने हुन्छ। अनि त के गर्ने त नि, सालो नरौ ल, राम्रोसँग बस है। अब के गर्ने त नि, अब यस्तै भयो है, पछि भेटघाट हुँदै गर्छ हाम्रो। अब सालो भेनाको रिलेसन भनेको अझै धेरै टाढा टर्मसम्म छ होइन। अब आफ्नो भने आफ्नै हुन्छ, जतिसुकै टाढा भए पनि के गर्ने। तिमी नरौ ल, कस्तो रोको त नि यो त छ्या। अनि त्यही हो, यसलाई यो लिउ त सालो, यो कताबाट कता कता सुल्टो हो हेर त, यता सुल्टो हो कि उता हो हेर त, दुईवटा हातले उठाउँछ। सो त्यही हो। अनि यो चाहिँ अब कुम्लो काम्लो भयो हाम्रो सालो। अनि एकदमै धेरै माया म सालोको चाहिँ अब कसम से हृदयदेखि भन्दैछु, 1K पुऱ्याइदिनु उसको सेलिब्रेसन भिडियो आउनु पऱ्यो, मलाई मेन्सन हुन्छ। सो मेरो सालोलाई चाहिँ 1K subscriber मेरो तर्फबाट भेनाकोबाट एकदम धेरै स्ट्रगल गरिरहेको छ मेरो सालोले चाहिँ। सबैले गइदिनु, यो यहीँ मेन्सन भइहाल्छ, क्लिक गर्ने सब्सक्राइब गरिहाल्ने। 1K crazy भ्लगको पनि पावर देखाउनु पऱ्यो। सो त्यही हो। अब चाहिँ हाम्रो बाइक पनि रेडी भइसक्यो, धोएर टिलिक्क टल्काएर राखिरहेको छु होइन। अब जाने बेला चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन, तर अहिलेको लागि चाहिँ यस्तै छ होइन। अनि त्यही हो, दुईवटा सालोहरू पनि यता छन्। अब सालै सालो जताततै मलाई अब साली पनि त्यस्तै सालो पनि त्यस्तै है, अब गाह्रो त अति भनेको जस्तो भने क्या। अनि हेर्नु न मेरो बुढी चाहिँ हेलो, अलिकति निराश छिन् क्या अब घर छोडेर जानु पर्दाखेरि। त्यही त हो नि, काली काली होइन, पुगुली पुगुली, ओहो।
अलि पछाडि
सो त्यही हो। अनि यहाँ चाहिँ हामी यो बाँध्दैछौँ, अनि साइलेन्सरलाई चाहिँ हल्का साइडमा मिलाएर राख्नुपर्ने हुन्छ। अनि हाम्रो लागि चाहिँ बाइक एकदमै बेस्ट अप्सन भनौँ कि के भनौँ होइन, किन भन्दाखेरि कस्तो अनि सब लडाइदिएको अँ त नि, थ्याट लिउ त
ला मैले धान्न नि सकेन के होला। हजुर आन्टी त्यो तल गर्नु है, त्यता आँप छैन बुढो, हो त्यता छ आँप, हो त्यता यति रहेछ।
चित्तै बनाइदियो होला आफैले। अझ हामी यहाँबाट निस्किन्छौँ, नरौ ल, रुन हुन्न के, यति नरौ है।
म खुसीले हजुरलाई बिदा गर्न चाहन्छु।
हो। अनि किन बिरामी भएको त तिमी भन त?
अब बिरामी खै पनि
हल्का दुखेको छ भन न, दिल
उ त्यता हालिदेऊ न।
हल्का दुखेको
दिल दुखेको छ अरे सालोको, त्यही हो बिचरा है।
एक हप्ता भयो त डेली सँगै हिँडेको,
एक हप्ता त हामी एक दिन नै छोडेर हिँड्दैन नि होइन।
हुन्छ नि।
जे होस् एकदमै यादगार भयो सालोसँगको दिनहरू, रमाइलो पलहरू होइन। कुनै दिन ढलनमा सुत्दा पानी पर्दा तलतिर अब भुइँतिर पनि सुतियो होइन। जे होस् रमाइलो भयो भनौँ, सालोसँग एकदमै फन भयो। जे होस् मैले अघि हजुरहरूलाई भनेको थिएँ, त्यो बाचा चाहिँ पुरा गरिदिनु होला सालोको, सबैले माया गरिदिनु। केक काटेको भिडियो मम्मीसँगै देख्न पाऊँ ट्याक्क टुक्क बारेमा, देखिनँ भने फेरि सालोलाई कट केक जाएँ है। सो त्यही हो। अब सालोले चाहिँ जिन्दगीमा फर्स्ट टाइम केक काट्छ, अस्ति बर्थडेमा पनि काटेनौँ है, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो त्यो फर्स्ट टाइम होइन कि उसले कुनै चाडबाडहरू पनि सेलिब्रेट गर्दैन कि उसले, कुनै चाडबाडहरूमा पनि लगभग केही गर्छ गर्दैन नि होइन। अब जे होस् अब यो पालि चाहिँ 1K मात्रै गरिन्छ होला नि त, आफ्नो स्ट्रगल हो नि त, रमाइलो हो नि त होइन। जे पनि स्ट्रगललाई त दिनु पऱ्यो नि त एउटा होइन। सो त्यही हो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, धेरै ढिलो नगरौँ, किन भन्दा भोलि उसको इक्जाम छ, रिइक्जाम दिनुलाई हामी जान लाग्यो, त्यो कारणले गर्दाखेरि पनि एकदमै छिटो हिँड्नुपर्ने हुन्छ। सो लभ you all, चुप्पा।
हुन्छ नि, राम्रो रहेछ भनेर आफैले गफ लगाइदिनुहुन्छ कि
कस्तो दामी देखियो नि हेर्नु न, आम्मामामामामा। आज धोएको नि अनि घाँस त साबुन होइन, अझ पुरै 100 रुपियाँतिर धोएको त्यस्तो दामी महँगो हो नि त।
बाइक चलाउने भर धुने उपाय।
त्यही हो, अब हामी चाहिँ निस्किन लाग्यो। ए तिमीले धोइदिएको है, सालोले धोइदिएको आउन आज निस्किन लाउने बेला, किन भन्दाखेरि अब ट्याक्क चिटिक्क भन्दै हो जे जस्तो भए पनि।
त्यही त।
सो त्यही हो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
हो अरू बोल्ने म चाहिँ यहाँबाट हिँड्न लागेको छु। बाई मम्मी,
ठाम ठामै रोक्दै जाने होइन, अलि जा।
होइन हेर्नु न। Bye aunty, bye aunty, bye bye छामा, बाई छामा, बाई अनुप। अनुप यता यता समात। बसौँ, म बस्छु अनि स्टार्ट गर्छु। ल
हुन्छ हुन्छ, किन नआउने र, आधा भइसक्यो सो।
राम्रोसँग बस्छ सालो, अब हामी गएको।
हुन्छ।
बाई गाई,
बाई। ल राम्रोसँग बस्नुहोस् है। गयौँ हामी।
म दसैँमा आउँछु है। कल्पना भाउजू बाई। त गाइस हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब हामी
मुटु सबै के सानो भइन्छ र।
गाइस हामी चाहिँ बरगढबाट निस्किसक्यौँ। अब हामी चितवनको लागि बरगढबाट निस्किसक्यौँ। धुलो देख्न सक्नुहुन्छ, एकदमै धुलो छ। हे भगवान, यो बाटोमा धुलो, यो बाटोमा जाम।
यहाँ हेर न ट्रकले,
ए यो धुलो हेर्नु त, मेरो मोबाइलको क्यामेरा त त्यस्तै हेर्नु त,
त्यही हो, यहाँ चाहिँ ठुल्ठुलो गाडीहरूले एकदमै धुलो बनाउँछ क्या बढी नै। अनि
अगाडि त्यही पछि टिप्पर टडक भएपछि चाहिँ हिँड्नै सकिन्न के।
यहाँभित्र धुलो पसिसक्यो यत्रो हेलमेट लाउँदा।
भगवान, हेर्न सक्नुहुन्छ त धुलो। हे भगवान। बसहरू पनि आइरहेको छ। के खस्यो के खस्यो अब थाहा, मेरो मोबाइल हो कि जस्तो लागिरहेको मलाई। दौडिन भन्नुभयो भने जस्तो सोच्नु छैन त, केही पनि खसाएन त फेरि, केही पनि छैन। क्याट त गऱ्यो म त, मेरो मोबाइल खस्यो भने केही पनि रहेन। त्यो कालो छ नि, त्यो त मास्क हो, केही पनि छैन। त्यो बुढाले दौडी भन्छ, म सक्दैन ल, कस्तो गाह्रो हुन्छ बस्न।
तल दुःख कष्ट गरी गरी बाटोमा आइपुग्यौँ। आज मलाई बाइक चलाउन एकदमै गाह्रो भइरहेको, किन भन्दाखेरि 3-4 दिन नन ट्राभलिङ मात्र भइरहेको क्या। बाइक चाहिँ त्यति फोहोर छैन, किन भन्दाखेरि पानी परिरहेको छ होइन, पानीले गर्दाखेरि पनि खासै फोहोर हुन पाएको छैन। अनि मेरो बुढी चाहिँ यहाँ छिन्। कस्तो लाग्यो बुढी?
एकदमै आज त लास्टै गाह्रो भयो।
आज त लास्टै गाह्रो भएको होइन। गाडी हेर्नु न कस्तो कुद्छ गरेर कुद्छ। लिउँदै हो, ए लिउ न क्यामेरा, कस्तो होला क्या तिमी त। माउन्टेन ड्यू।
म पनि खाने।
यसलाई चाहिँ मैले बाटोमा एकदमै परिस्थिति गरेर मैले
यो चाहिँ मेरो बुढालाई सासु आमाको गिफ्ट।
सासु मम्मीले ल्याइदिनु भएको यो चाहिँ रेनकोट देख्न सक्नुहुन्छ। खाउ खाउ पहिला खाउ है, कति बोल्ने के मायाले दिएको हो क्या, मायाले तिमीलाई राखिदिएको नि त मैले। यो मैले चाहिँ यो खोल्टीमा राखिदिएँ कि अर्ध रहेछ। यो चाहिँ बाटोमा एउटा एउटा किनेर हिँड्नुपर्छ, किन भन्दा यो भनेको एनर्जी हो क्या। म कति बेला रोकेर खान्छु भनिरहेको थिएँ, अब यस्तो आनन्द भएको क्या। अनि त्यही हो, ल त खाने नखाने तिमी?
नाइ नखाने। त गाइस अब चाहिँ मेरो बुढाले सासु आमाको गिफ्ट लगाउन, त्यही माथि लगाउन मिल्दैन,
गर्मी हुन्छ नि,
सासु आमाको गिफ्ट लगाउन लाग्नु भएको छ क्या।
पानी परेर हेर्नु, पानी त त्यति साह्रो परेको छैन, तर अहिले पनि पर्दैन जस्तो लाग्यो। यतिको शीतलमा त नलाम होला है।
अह लगाउनु हो, यो माथिको मात्र भयो नि लगाउनु।
आम्मा यो तातो यार,
एकदम यहाँ चाहिँ हल्का हल्का पऱ्यो, तर यहाँबाट उता चाहिँ अति नै पर्दछ। सबले रेनकोट लगाएर आइरहेको छन्। अब हामी अस्तिको जस्तै हुन्छ, मलाई घाम पानी घाम पानी खानु भयो कि बाइकले त घाम पानी खाथ्यो खाथ्यो, मलाई धेरै छ्याक कस्तो गनायो। दौरा सलवार लगाउनु भयो मेरो बुढाले चाहिँ, अब बिहेमा जाँदै हुनुहुन्छ दौरा सलवार लगाएर।
खाने क्या
खतरा
जन्म जातै हो त अनि।
कस्तो राम्रो टोपी पनि लगाउन, क्याप टोपी जस्तो कि यसमा लगाउनु प्लिज एकचोटि।
भयो भयो। सो त्यही हो, हामी चाहिँ बुढाबुढी टट्ट भर्खर आइयो।
ए राम्रो देखि
भयो कि यो लाउनु पर्दैन, मैले त हेलमेट लाउने हो नि त। अनि कस्तो भयो त आजको ट्राभलिङ?
गाह्रो।
सो त्यही हो, गाह्रो चाहिँ एकदमै भयो। अनि घरबाट यो लागेको त खलखल पसिना आउनु थाल्यो बुढी, कसम लास्ट गर्मी हुँदो रहेछ।
मलाई यसले त कस्तो बना
सो त्यही हो, गर्मी चाहिँ ओभरै छ यता। अनि जे होस् बिस्तारै बिस्तारै ट्राभलिङ गरेर आइयो बुढाबुढी। अनि यता हेर्न गाडीहरू कस्तो कुद्छ भने हाइवेमा, आम्मामामा। त्यही हो, अब चाहिँ हामी हिँड्छौँ, किन भन्दाखेरि गन्तव्य धेरै लामो छ हाम्रो, यहाँ बसेर मात्र पनि हुँदैन।
साग दुखेर हाम्रो कान्छा चाहिँ हेर्नु न।
मैले चाहिँ यो राखेको छु दुईवटा ज्याकेट लाने, लास्ट गर्मी हुन्छ कि यत्तिकै त पसिनाले धरधर बनाइसक्यो। अनि त्यही हो, बिस्तारै हामी जानुपर्ने हुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। अनि हाम्रो यो यहाँ छ, अनि मेरो wife as you can see, अनि मेरो वाइफ पनि रेडी छिन्। बस
पन्जा लगाउनु न सुरुमा तपाईँले।
ल ल तिमीले
ल मेरो बुढाको चाहिँ त्यो तागत आउने चिज गोजीतिर राख्नुहोस्, अझ एकचोटिलाई हुन्छ होला नि। बुढापाकाले अझ एक प्याक छ भने जस्तै अझ एक प्याक छ होला नि।
अब एक प्याक छ, एक प्याक खानुपर्ने हुन्छ। हामी चाहिँ बिस्तारै ट्राभलिङ गरिरहेको छौँ दुईजना बुढाबुढी। अब जताजना नि
तर अरू बेला भन्दा आज चाहिँ एकदमै गाह्रो भयो कि हामीलाई।
यो ठाउँ नै यस्तो के भनौँ भन्दाखेरि गर्मी एकदमै
पनि हरियाली, यता पनि हरियाली, हामी चाहिँ बिचमा मजा आउँछ क्या। बुढाबुढी बाइकमा यसरी च्याप्प समातेर चिसो चिसो मौसममा हिँडेको मजै छुट्टै छ, के थाहा है।
अति नै बवाल छ ठाउँ चाहिँ। ट्राभलिङहरू एकदम धेरै गरिरहेको छौँ नि त योपालि। सो माया गरिदिनु, सब्सक्राइब नगरेकोले नि गरिदिनु एकदम धेरै लट्छ। अनि हामी बिस्तारै हिँड्दैछौँ। यो ठाउँ चाहिँ अति नै बवाल छ कि यहाँ चाहिँ जे होस् भनौँ न, नारायणघाटबाट आउने बाटोमा चाहिँ यो बाटो अलिकति सही हो। कसरी कुदाएको आमामामामा। यो फेरि यो डिपवालाहरू डिप बाइकहरू एकदमै बढी कुदाउँछ क्या केटाहरूले, कसम भनेको के। हाम्रो डट चाहिँ मैले जहाँसम्म लाग्छ 100को स्पिडमै पङ्खा हालेर चाहिँ हल्लिन्छ, त्यही भएर खासै कुदाउनु मन लाग्दैन। तर अब डट कुदाउनेहरू नि अति हुनुहुन्छ है, तर पनि मलाई चाहिँ त्यति सक्दिनँ। चाहिँ यता ट्याक्कै नारायणघाटतिर आइपुग्नु लागिसकेको थियौँ। यहाँ हेर्नु न काण्ड भइहाल्यो यार। छ्या, यो चाहिँ सल चाहिँ यहाँभित्र पसेछ, अनि ब्रेक पम्प पनि भाँचियो, देख्न सक्नुहुन्छ।
यही भएर भाँचेको त्यो पनि।
ब्रेक पम्प पनि भाँचिएछ, माथिको पम्प नै छुट्टेछ कि यहाँबाट कि, ए जहाँ ब्रेक लाग्छ नि पम्प नै छुटिसक्यो कि। सो त्यही हो, ब्रेक पम्प चाहिँ गएछ गाइज। अब हामी बिस्तारै ट्राभलिङ गर्नुपर्ने हुन्छ विथ बुढा विथ बुढी। अब त्यही हो, अब गाह्रो चाहिँ अति नै हुने भयो, किन भन्दा पछाडिको ब्रेक सित्तैमा पनि छैन। अब हामी अगाडिको ब्रेकको भरमा जाने हो। त्यही हो, यो चाहिँ सङ्केत हुनसक्छ क्या, फेरि भर हुँदैन। त्यो फोन चाहिँ आइरहेछ हाम्रो। अनि ब्रेकमा चाहिँ त्यो पछौरा पसेछ, पछौरा पसेको कारणले गर्दाखेरि चाहिँ अड्किरहेछ। मेरो बुढीले निकाल्दैछिन् यता, देख्न सक्नुहुन्छ। अनि यस्तो अति नै भयो। छ्या, bad day bad day bad day, यस्तरी पस्यो पस्यो। अनि यहाँ पनि के छुट्टेछ क्या, ए यो के छुट्टेछ यार। सो यहाँबाट छुट्टेछ। अनि ब्रेकको पम्प यो छुट्टै हो, तर यसको पम्प यो छुट्टै हो। यो चाहिँ कहाँको पम्प हो भन्ने अहिलेसम्म थाहा छैन कि। सो त्यही हो, अब यसलाई चाहिँ हामी बनाउँछौँ, पाङ्रा घुमाएर भने पनि बनाउँछौँ, अनि हामी यहाँबाट निस्किन्छौँ। तर ब्रेक चाहिँ गयो केटा हो, भाँचियो ब्रेक। बाइक चाहिँ पुरै ध्वस्तै भएको क्या, ध्यान न मिरर यता घरि के यता होइन। अनि धन्नै जे होस् भनौँ न, त्यो टालो हुन्छ नि टालो, अघि त्यो हजुरहरूलाई देखाएको थिएँ मैले डिसमा फसेको, त्यो चाहिँ धन्नै यो अगाडि उतोमा परेन क्या, त्यो के भन्छ हबमा परेन कि। हबमा परेको भए चाहिँ हामी आज कहाँ लड्थ्यौँ होइन। तर भगवान्ले साथ दिनुभयो, भगवान्ले गन्तव्यसम्म पुऱ्याइदिनुहुन्छ, जय विश्वकर्मा माता होइन। जे होस् भनौँ आनन्दले आइएछ। अनि जे होस् बाइकले पनि धोका दिएको छैन होइन। त्यही हो, अलिकति कपडा खसेर चाहिँ यसलाई त्यो कपडाहरू कस्यो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ नि त बाटोमा हिँड्नलाई। अनि यसको स्ट्यान्ड पनि अति नै झुकिसकेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यसलाई चाहिँ पोखरा जाने बित्तिकै लगभग गएको 4-5 दिनभित्र बनाउनु दिन्छौँ, किन भन्दाखेरि अब यसको पनि सबै सर्भिसिङहरू यताउति हेर्न छ। अनि यसको यो मेन कुरो नम्बर प्लेट पनि बाङ्गेछ कि सबै, त्यो त्यहाँहरू पनि बनाउनु दिनुपर्ने हुन्छ। अनि मेरो बुढी देख्न सक्नुहुन्छ है, खप्नै नसक्ने क्या, यस्तो गर्मी छ होइन। तर केही छैन, बाटोमा धुलोहरूबाट बचाउँछ यसले। देख्न सक्नुहुन्छ यस्तो लाग्छ मैले, सेफ्टी is important.
के हो र यो? लास्ट जाँदा पो यतिको गाह्रो लागेको थिएन मलाई, आउँदा यस्तो गाह्रो। हुन त माइती छोडेर आउँदा नि होला गाह्रो भएको त, तर नि जाँदा भन्दा चाहिँ आउँदा अति गाह्रो त गाह्रो, टु म चाहिँ गाह्रो भयो। अब यहाँ बसौँ भने नि बस्नको लागि म अहिले अपाङ्गको रूपमा छु।
अनि यहाँबाटको सिन देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। अनि मेरो बुढी चाहिँ यहाँ छिन्, यता हेर कस्तो देखेको तिमीलाई त, आमा काली देखियो, त्यो हेर्दै कति नराम्रो क्या। अनि बाइक चाहिँ हो, बाइक चाहिँ एकदमै विश्वासिलो क्या, जहाँ गयो नि दुःख चाहिँ नदिने होइन। घान्द्रुक जाँदा एकचोटि दुःख दियो, अनि त्यो अघि सल बेरेर अलिक गाह्रो भएको थियो, बट अहिले हामीले सब बनाइसक्यौँ।
अनि बाइक यस्तो छ हालत, मेरो हालत यस्तो छ। It is your by Santosh. अनि सो हजुरहरूलाई यति मिहिनेत गरिरहेको छु, एक लाइक कमेन्ट त ठोक्नै बन्ता है होइन। अनि त्यही हो, यता चाहिँ यो पानीहरूको सिन छ क्या। अनि हेर्न यहाँ पहाड कस्तो राम्रो ठाउँ छ होइन। अनि ट्रकहरू यताबाट आउँदैछन्, कस्तो दामी ठाउँ क्या कसम भने होइन, यस्तो बवाल ठाउँ छ। अनि यहाँ बसौँ भने फेरि लास्टै तातो हो क्या, त्यस्तो हामीलाई तातो हुँदैन नि, हामी त दुई तिनवटा कपडा लगाएको हामी होइन। अनि कस्तो दामी देखियो
पानी परेको छैन, यता चाहिँ हेर्नु न पानी पर्छ।
तर ह्याप्पी शीतल पानी परेको क्या
लास्ट के बेसरी हावा हुरी आएर बेसरी पनि पऱ्यो होइन, त्यो सोलो पनि पऱ्यो होइन कि, आनन्द टाइपको है बुढा, शीतलो टाइपको के।
यो मजा टाइपको क्या एउटा हुन्छ नि त फिल, आनन्द रिल्याक्सिङ। तर मैले यत्तिकै नि बाइक चलाएँ, नरिसाइदिनु होला है। अनि त्यही हो, पानी चाहिँ यता अलिअलि परिरहेको छ, यो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बाइक भयो। अनि त्यही हो, हामी बिस्तारै जाँदैछौँ।
मुस्लिमबाट खाजा खाएर यस्तो अगाडि के लाग्यो त्यो धुलो हेर्नु न धुलो। ए भगवान्, झन् आज मैले चस्मा पनि लगाइनँ, क्यामेरा पनि पुग्नु पर्यो। अहिले राम्रो देखियो होला होइन। टाउकोमा मैले सल पनि झोलातिर बाँधेर गइसकेँ, चस्मा पनि लगाइन, अब यही मास्कको भरमा पोखरा पुग्ने हो। हेलो
मान्दै मान्दैन दाइ, के गर्ने,
दाइले चाहिँ बिस्तारै हिँड न बिस्तारै हिँड न भन्नु
दाइले चाहिँ ओभर कराउनु भएको छ क्या सबैलाई।
साँच्चै कराइरहनु भयो कि बिस्तारै हुन पनि हो नि त है कान्छ
अब त बस्दैन होइन, अति नै छ्याङ्ने बाटो चाहिँ
भनेकै मान्दैन कि झन् अब मान्छे अगाडि आएपछि त हत्तै फालिदिन्छ।
यस्तो हो। दाइले फेरि अगाडि गाइस देख्न सक्नुहुन्छ बाटो यस्तो छ, दाइ चाहिँ कराउँदै हिँडिरहनु भएको छ अगाडि अघिबाट, जो जसले पानी ल्याउँछ त्यो सबलाई कराउनु भएको दाइले चाहिँ। बाटो पनि हुन नि हो क्या, अति नै छ क्या हेर्नु। मेरो जुत्तै डुब्यो यार, सिधै मेरो जुत्तै डुब्यो, अब सब भिज्यो।
भएको रहेछ नि है कान्छ त।
बाटो पानी परेर चाहिँ अति नै बिग्रिएको रहेछ, देख्न सक्नुहुन्छ सेड्युल। अनि आम्मा, अब यहाँ मेरो टायर निस्किन्छ क्या, टायर निस्किन्छ गाइस, डट टायर हाल्नु पर्थ्यो, मेरो दिमाग डट टायर बिना यस्तो हुन्छ। आउँदा त्यही हो,
Doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad. She likes to travel all around. I take her everywhere and back. Yeah. Oh, you fucking with the man, girl. You throw it right back. No, I like that. I'ma bite back. You know.
देख्न सक्नुहुन्छ यस्तो भएको छ होइन पुरै। अनि सबैभन्दा गाह्रो मलाई आज एकदमै भयो, किन भन्दाखेरि अफरोडिङ प्लस चिप्लो, यस्तो चिप्लो छ बाटो चाहिँ देख्न सक्नुहुन्छ एज you can C. अनि पछाडिको टायर सेट्टा, त्यसमाथि अनि जिन्दगी घर बाइक घुमाउँदै घुम्छ हेर्नु, यस्तो टायर, यस्तो टायरमा नघुमे केमा घुम्छ त अनि, बुझ्नु भएन। अनि त्यही हो, अब जे होस् बाइकले चाहिँ गन्तव्यसम्म पुऱ्याउँछ भन्ने आश चाहिँ धेरै नै छ। Thank you so much.
Jacket लाउनु
जे होस् खुसी लाग्यो मलाई बाइकले यहाँसम्म त ल्याइदिइसकेको छ होइन। अनि त्यही हो, लास्टै भन्दा लास्टै गाह्रो भइसक्यो, पिछोडा दुखेर होइन, चाक त भर्ता भइसक्यो चाकको त कसम भने क्या, यस्तो त पुरै यत्रो भइसक्यो नि हेर्न, यसको त यहाँ चाक फुटेर यस्तो भयो। त्यही हो। अनि नम्बर प्लेट चाहिँ देखाउनु पर्छ, नत्र मामाहरूले फेरि दर्शन भान्जा भन्नुहुन्छ। त्यही हो, अब धेरै ट्राफिक दाईहरू पनि देखेँ, सबै धेरै जस्तो ट्राफिक दाईहरूले चिन्नु नै भएको छ, एकदमै खुसी लाग्छ यार कसम भनेको होइन। यो टाइममा पनि त्यो चिन्नु भएको छ। अगाडिबाट बाइकको लुक हेर्न सक्नुहुन्छ, यस्तो भएको छ मेरो पछाडि, आमामा बस्न नि भएको छैन भने पछाडिको चाक त यति दुखेको छ नि, कुरा छोडिदिनु क्या होइन। के अरे बुढी, अनि कस्तो भयो त आजको ट्राभलिङ?
एकदम बेकार।
एकदम बेकार।
लास्ट भनेको धुलो त्यस्तै, हिलो त्यस्तै, मान्छेहरू त्यस्तै ओभरटेक हानेछ।
सो आज चाहिँ एकदमै गाह्रो भयो हामीलाई।
मैले दुईटा माला लाएर छु है।
हजुरहरूलाई चाहिँ सिधा कुरा नै भनिदिन्छु, आज चाहिँ हामी बुढाबुढीलाई जस्तो गाह्रो चाहिँ जिन्दगीमा कहिले भएको छैन। हामीलाई उहाँ पाल्पा पुग्दा नि भएन, लगभग बर्दघाट पुग्दा नि भएको थिएन।
पाल्पा पुग्दा त मलाई त केही नै भएन, पाल्पा पुग्दा त केही नै भएन, बरात पुग्दा नि केही नै भएन, आउँदा त किन यस्तो भएको त अनि?
त्यही हो, अब आउँदाखेरि चाहिँ बाटो अति नै हिलो हेर्नु। सो मैले चाहिँ भने मान्नुहुन्छ भने चाहिँ हाम्रो भ्युवर साथीहरू हुनुहुन्छ भने चाहिँ, यदि बुटोलमा हुनुहुन्छ कोही भने चाहिँ पोखरा आउनु चाहनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ नआइदिँदा हुन्छ। यो बाटो जो आयो त्यसले दुःख पायो।
पाल्पाको बाटो गयो सुख पायो।
पाल्पाको बाटो गयो एकदम राम्रो छ, हाइवे छ, जो सर जान्छ आनन्दले, सिल्की रोड आनन्द होइन। नत्र बाइकको हालत यस्तो, मान्छेको हालत यस्तो, हेर्नु यहाँ। अनि त्यही हो, ए ऱ्याङकोट नि खाइदिइसक्यो मम्मीको गिफ्ट।
अनि बस्ने हामी दुईजना जस्तो। ला त्यहाँ तातो भएर है।
यो बाइकले तातो भएर चाहिँ ऱ्याङकोट यहाँबाट खाइदिइसकेको छ अलिकति भए पनि।
सो केही छैन, यसलाई सिलाएर भनेर लाउनु पर्ने हुन्छ। सासु आमाको गिफ्ट हो, सासु आमाले चाहिँ कतै जाँदाखेरि पनि लाएर जानुहोस् भनेर दिनु लाग्यो होइन, के कसो।
मेरो पनि त्यो सल मम्मीको गिफ्ट थियो, त्यो पनि झऱ्यो है।
सो त्यही हो, मेरो बुढी चाहिँ पुरै डन्डीफोरै डन्डीफोर जस्तो भयो तिम्रो त।
आज त अनि कस्तो धुलो धुलो, त्यही भएर त मास्क किनेर अब जानु पऱ्यो।
सो त्यही हो। अनि बाइकको हालत त हजुरहरूले देखिसक्नुभयो होला, अति नै हिलो छ्याप्दै बाँदर चोरहरूले देख्न सक्नुहुन्छ। अनि त्यही हो, हामी चाहिँ बिस्तारै अब
हाम्रो सिट देखाउनु न सिट।
टाउको घुमायो यार, कसम बुढी तेरो कसम।
मलाई पनि बसेर उठेको त त्यस्तै बनायो।
ए आमा गाई, आमा छोरो होइन, यस्तो टाउको त म त बिहोसै होला जस्तो भएको एकछिन यार। बस्छु यार, रेस्ट गर्छु। साँच्ची नै आज लास्टै नै थाकेको छु म है, रेस्ट चाहिँ एकदमै चाहिएको छ। अनि सो त्यही हो गाइज, पानी चाहिँ मैले वहाँबाट बचाएर ल्याएको। अति नै गाह्रो भयो ट्राभलिङ चाहिँ हामीलाई होइन, मेरो पुरै ज्यानले नै साथ छोडे जस्तो भयो, लास्टै गाह्रो भयो कसम, मैले त मलाई लास्टै गाह्रो भयो क्या, टाउको पुरै रिङ्गा।
अब फेरि बसेर उठ्यो भने फेरि घुमाइहाल्छ। मलाई त्यस्तै भयो। पानी
सो त्यही हो, एकदमै गाह्रो सेड्युल छ यहाँ चाहिँ, सकेसम्म यो बाटो अहिले ट्राभलिङ नगर्नु है, म चाहिँ त्यही भन्न चाहन्छु। अति भन्दा नि अति नै गाह्रो के त्यो सेड्युल हुन्छ नि आफ्नो, त्यो बेकारको सेड्युल छ क्या यहाँ।
पानी खाने, पानी पानी खाने, हल्का तातो भइसक्यो है।
खाने हो। बाइकले चाहिँ यति कुराहरू स्टोर गरिरहेको छ कि यहाँ यतो भयो यताउतो भयो। अनि हजुरहरूलाई मुख्य कुरा देखाउँछु म बाइकको चाहिँ के भएको छ भनेर। अगाडिको सक आइसिल चाहिँ एकदमै धेरै चुहिएको छ। सक गयो भने चाहिँ लगभग यो सकको एउटा सकको चाहिँ 65 पर्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सक चाहिँ जाने बित्तिकै देखाउनु पर्छ। लिकेज एकदमै बढी आइरहेको छ सकबाट है। ल एउटा रेस्ट गर्ने ठाउँमा आइयो होइन, आनन्द होइन। यस्तो गाह्रो भएको थियो अघि त्यो रोडमा बस्दाखेरि, त्यो गाडीको उतोले के साउन्डले प्लस त्यो कामहरूले गर्दा नि अति नै गाह्रो भइरहेको थियो। अनि जे होस् अहिले चाहिँ आनन्द भयो, धेरै आनन्द भयो पहिलाभन्दा भनौँ। गर्मी चाहिँ लास्टै सरबाटै निस्किएको क्या, मलाई गर्मी निस्किसक्यो, ओभर नै भइसक्यो। अनि उसको पनि हालत देख्न सक्नुहुन्छ एज you can see. यो पुरै मान्छे त हेर्नु लायक भएको छैन म जतिको खै, यस्तो गरेर त यस्तो सानो हो त्यति हो। सो देख्न सक्नुहुन्छ मेरो बुढीको र मेरो हालत।
तपाईँ तल बस्नुभयो नि त।
अनि मेरो हालत यस्तो छ, देख्न सक्नुहुन्छ। माटै माटो छ मुखभरि अनुहारभरि होइन, हेर्न लायक छैन।
खोल्ने भयो जुत्ता एकैछिन भयो नि हावा जान्छ।
हिलै भयो भने चुप्प त खाइदिन्छु।
एकछिन ऱ्याङकोट खोल्नु न बुढा।
यस्तो सपोर्ट के बिग सपोर्ट यसले गरे हो मलाई होइन। रेनकोट खोल्नु न बुढा भनेको तर म खोल्दिनँ। अनि म चाहिँ एकछिन सुत्दिन्छु, कसमको यस्तो गाह्रो भयो नि होइन।
ए ऱ्याङकोटमा सुत्छु भनेर हो क्या।
Thank you so much मेरो बाइक।
टाउकोमा टोपी लगाएर
अझ यहाँ सबै यो के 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 झरेर रहेछ। अनि यसले गर्दा नै हो क्या ट्राभलिङ सक्सेस भएको हो।
भमिट गरेको, भमिट गरेको थिएँ।
भमिट गरेछ यसले चाहिँ, अलिकति गाह्रो मानेको क्या। अनि कस्तो आज मलाई जिन्दगीमा यस्तो फिल हुँदैछ नि गाइज होइन, जिन्दगीमा के फर्स्ट टाइम म आफै मोटो भ्लगर हो कि जस्तो भइरहेको क्या आज। मोटो भ्लगर नि हो क्या तिमीहरूको दाइ यस्तो होइन। Thank you so much, big heart big shout out मेरो बाइकलाई, I love you so much. अनि यसले मलाई एकचोटि क्र्यास गराए पनि जिन्दगीमा धेरै सक्सेसको मोडहरूमा पुऱ्याएको छ। अनि thank you so much मेरो हेलमेटलाई पनि, यो चाहिँ धेरै दुःख भोगिरहेछ, यसले पनि बाहिरको धुलो खाइरहेछ। अनि यसले त अब भन्नै परेन, धुलोले मलाई रिसाइरह होला, मसँग त रिसाएर हेरिरह। नरिसाउन रिसाउँछ खाली छोरी, कस्तो रिसाइयो त अनि। त्यही हो, मेरो हात पनि थत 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 कामिरहेको क्या मोबाइल लिँदाखेरि, हात चाहिँ एकदमै कामिरहेछ। अनि यहाँ देखाऊ मलाई। सो यस्तो आनन्दको जिन्दगी कसैको छैन भन्न नमिलोस्।
जुत्ता तपाईँले धान रोप्न गएर आए जस्तै देखियो।
अब हामी फेरि फर्किन्छौँ होला, बुटोलतिरै जाने काम छ हाम्रो पर्सि। भोलि नितुको इक्जाम दिने बित्तिकै फेरि बुटोल जाने काम छ कि। त्यही हो एकदमै
हामीलाई कसले सक्ने, हामीलाई हिँड्नमा कसले सक्ने, कसैले सक्छ? सक्दैन। बुटोल बरघाट, बुटोल बरघाट, बुटोल बरघाट होइन बुढा?
त्यही हो। अनि मलाई चाहिँ ससुरा भएको होला यो रेनकोट, सायद सरसामाले सम्हालेर राख्नु भएको थियो होला, मलाई दिनुभयो।
होइन ससुराबाको होइन, मेरो ड्याडीले लगाउँदा चाहिँ लगाउनुहुन्न, मम्मीले ल्याउनु भएको अरे, ए मामाले ल्याइदिनु भएको अरे मम्मीलाई, धान रोप्दा लगाउनु हुँदैन, मम्मीले दिनुभयो।
कसको? सो त्यही हो। अनि हाम्रो bike as you can see यस्तो भएको छ बाइकको हालत चाहिँ एकदमै भरिया भइरहेको छ क्या मेरो बाइक।
तर तपाईँले गर्दा आज सेफ्टी हुनुभयो है यो रेनकोटले गर्दा, न त तपाईँको यहाँ पाइन्ट झल्थ्यो।
धेरै सेफ्टी भयो नि आज, तर यहाँ च्यात्तिको च्यात्तिन्छ च्यात्तियो, तर केही छैन। यो अलिकति मोटो भएर त्यो बाइकको इन्जिनमा छोयो नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गयो।
अब पोखरा पुगको यात्रामा लागिसकेको छ। पोखरा पुग्न अब हामीलाई धेरैमा 1.5 घन्टा लाग्छ होइन कान्छ? बाटो चाहिँ भगवान्, मेरो बुढाले चाहिँ मेरो बुढीको यति केयर गर्नुहुन्छ।
मेरो बुढीको
ए मेरो बुढाले चाहिँ होला नि मेरो बुढा कस्तो देखियो?
यस्तो दामी
मेरो बुढा त फेरि हिरो। अब म चाहिँ थाहा छ मलाई बब्बाले देखेको छु। अनि हाम्रो चाहिँ ओहो तपाईँ राजेश हमाल हो सुटिङ गर्ने हिँड्नुभयो
मलाई कस्तो क्या राजेश हमाल त मेरो फिका हो क्या। हुन त राजेश हमाल दाई भनेर अब धेरै हिरो भन्दा नि अङ्कल भने नि भयो। अब राजेश हमाल दाई पछिको मै त हो नि। दामी क्या
बाबालाई। अब चाहिँ हामीले चेनमा ऊ हाल्नुपर्ने चाहिँ के के कान्छ
ग्रिजिङ हाल्न पर्ने हुन्छ, अनि यो ग्रिजहरू हालेर जानुपर्ने हुन्छ। डट बाइकमा चाहिँ यो चेन चाहिँ हेब्बी छिटो सुक्खा हुन्छ। अनि मेरो स्पकेट जान जस्तो छ, त्यही भएर ख्यार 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 गरेको छ।
के हो स्पकेट पनि?
यो स्पकेट भनेको यो दाँती सब भाँचिसक्यो नि बुढी, दाँती नै छैन। त्यही भएर 5000 रुपियाँ चुना लगाइसक्यो गाइस है, यसको 5000। अब सर्भिसिङ के के गर्दा लाग्छ। सो त्यही भएर हामी चाहिँ बिस्तारै सेफ राइडमा जाँदैछौँ आनन्दले ढुक्क तरिकाले। त्यही हो, माया नमारी।
मेरो कपाल चाहिँ बबाल भइरहेछ।
मेरो बुढीको हालत देख्न सक्नुहुन्छ। अनि घाम पनि अब लगभग आइस सुक्न लागिसकेको छ, हामीलाई पनि ढिलो भइसक्यो, 6-7 बज्न लागिसक्यो। हामी चाहिँ सोलो बिस्तारै ट्राभलिङ गरेको, किन भन्दा बेसरी स्पिड आयो भने चाहिँ ल स्पिड आएको भए हामी 4-5 बजीतिरै पुग्थ्यौँ होला, तर धेरै ठाउँमा रोक्यौँ, एकछिन सुत्यौँ, अब हुन्छ नि त त्यही हो होइन बुढी।
तपाईँ म त सुत्नुभएको, म त होइन।
सो देख्न सक्नुहुन्छ मेरो हालत यस्तो भएको छ। अनि बाइकको पनि बब्बाल चाहिँ बराबर दामी नै भएको छ होइन, देख्न सक्नुहुन्छ। अनि मलाई मेन कुरो यसको हब हल्ले जस्तो लाग्छ, किन भन्दा बाइक यस्तो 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 गरिरहेको कि एकदमै त्यो सेड्युल पारामा हुन्छ नि, पुरै पाङ्रा यस्तो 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 जिगल जिगल गरिरहेको छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ बाइक पनि बिग्रेको जस्तो लाग्छ होइन। सो त्यही हो, घरसम्म पुऱ्याइदिए हुन्थ्यो, त्यहाँपछि त यसलाई बनाउने नबनाउने काम आफ्नो काममा छँदैछ। अनि हाम्रो नम्बर प्लेट पनि केही देखिया होइन, अब नम्बर प्लेट चाहिँ देखाउनु पर्ने कुरा नै हो के अरे ट्राफिक सरहरूलाई। त्यो ट्राफिक सरहरूले ए भाइ नम्बर प्लेट देखा तेरो भन्ला नि, गाह्रो भइरहेको छ, त्यही भएर बसिरहेको छु है। अनि म पनि यता छु, मलाई पनि यो पुरै कामिरहेको छ, उसको चाहिँ खुट्टै यस्तो यस्तो लगलग कामिरहेको थियो कि नितुको चाहिँ त्यो पुरै त्यो सेड्युलको अब हिँड्नै गाह्रो भएर होला नि त, बाटो एकदमै अभियसली नै एकदमै गाह्रो छ है। सकेसम्म नआउनु होला। अनि यो मेरो ब्रेकिङ प्याड्सहरू यिनीहरू सब लगभग जानै लागिसकेको छ। अनि त्यही हो, मलाई यो चाहिँ हल्ले जस्तो लाग्छ, सब मैले चेक गर्छु एकछिनमा यसलाई। हामी चाहिँ एकछिन बसिरहेको फेरि जाने भन्थ्यौँ कि, अनि बसिरह्यौँ। अब चाहिँ अँध्यारो पनि अति नै भइसकेको छ है। नितुलाई पनि एकदमै गाह्रो भइसकेको छ, किन भन्दाखेरि अनुहार देख्न सक्नुहुन्छ माटे माटोले कस्तो भइरहेको छ नि त। अनि यता मुख धुने ठाउँहरू पनि छैन सेड्युल यसमा। अनि त्यही हो। अनि जाउँ न ऊ त्यहाँ छ, नत्र म लिएर आउँछु भरुका, उसलाई गाह्रो भइरहेको छ के पठाउनु आफूले होइन। सो त्यही हो। अनि म चाहिँ पानी सानी लिएर आउँछु, अब पानी सानी खानुपर्ने हुन्छ। अनि रेस्ट गरेर हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, किन भन्दा अति नै ढिलो भइसक्यो यहाँ। हेर आमा थेट। अनि देख्न सक्नुहुन्छ बाइकको हालत हेर्ने कस्तो राम्रो देखिएको, चुहाक सेक्सी देखियो बुझ्नु भएन, भिड्ने छ, देख्न सक्नुहुन्छ यस्तो भएको छ। अनि म नि भर्खर घर आएको, यस्तो ज्यान पुरै दुखेछ, यो टाउकोहरू पनि पुरै दुखेछ होइन, लास्टै गाह्रो भइरहेछ। सो त्यही हो, बाइकबाट सामान पनि निकाल्न छ। बल्ल तल्ल घर आइपुग्यो गाइस फाइनल्ली। हामी चाहिँ भर्खर घर आएर अनि एकछिन नुहाइधुवाइ गऱ्यौँ, सरसफा भयौँ, कस्तो चिटिक्क देखियो होला होइन। अनि बल्ल आनन्द भएको के एकछिन कस्तो के हुन्छ नि त होइन, फिलै छुट्टै भइरहेको के। सो त्यही हो, अब चाहिँ घर आइयो। अनि बाइकको चाहिँ हालतै एकदमै टाइट छ, किन भन्दाखेरि बाइकको चाहिँ पछाडिको यो टायरको हुन्छ नि भएको छ यसको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाइक चाहिँ ओभर नै पारामा बिग्रिसकेको छ है। अनि भर्खर नुहाएको, अब यो माटो छुनु पर्नेवाला छ, किन भन्दाखेरि मैले खासै यो निकालेर नुहाएको भए चाहिँ बेटर हुन्थ्यो, तर ननिकालिकन नुहाएको कारणले गर्दाखेरि चाहिँ अब मलाई लाग्न नि सक्छ माटो चाहिँ फुल, तर पनि म डराउनेवाला चाहिँ छैन। ढुक्क पारामा यो सब अब निकालेर अनि म भित्र जान्छु। त्यही हो गाइस। अनि बाइकलाई चाहिँ भोलि धुनुपर्ने हुन्छ, बाइक चाहिँ ओभर पारामा यति पनि हेर्न लायक छैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो क्रेजी ब्लगले यहाँ सब मेटिसकेको नि होइन, कस्तो फोहोर देखियो नि त अनि बुझ्नु भएन, एकदम सही सलामत आइपुगेको यही झोला हो कि, हेर्न एउटी फोहोर पनि छैन क्या झोलामा। अनि त्यही हो, फाइनली घर चाहिँ आइयो। अब साथीभाइहरूलाई पनि भेट्न छ धेरै होइन, काम त ओभर छ नि बुझ्नु भएन। अनि भर्खर घर आएको, त्यही भएर नुहाइधुवाइ गरेर बसेँ म। अनि झोला पनि निकालेँ अब, आहा कस्तो आनन्द फिल भइरहेको क्या बुझ्नु भएन। अनि त्यही त हो नि। अनि मेरो बुढी पनि नुहाएर बसेको देख्न सक्नुहुन्छ, म नुहाएर बसेँ। अनि बिरामी चाहिँ बिरामी ओभर बिरामी भइयो, किन भन्दाखेरि बाटो नै त्यस्तै थियो क्या। आजको सेड्युल चाहिँ लास्टै गाह्रो थियो। ब्याग खोल, अब ब्यागमा चाहिँ हामीले सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ हामीले यो लिएर आएको थियौँ आँप।
आँपको के हालत भयो?
आँप चाहिँ के भएको छ भन्ने कुरो हो।
कति तातो भएको भए यो उता लानु नि।
सो त्यही हो। अनि एउटा अर्को आँप चाहिँ यहाँ छ, अनि देख्न सक्नुहुन्छ गनाइरहेको छैन, पुरै उता भइरहेछ। त्यही हो। अनि यो चाहिँ हामीले मम्मीलाई ल्याइदिएको खास आँप होइन, अब सुटीलाई आँप चाहिँ दिनुपर्ने हुन्छ। अनि मम्मी लाउनु आँप, यो चाहिँ दुइटै आँप हो कि।
यो चाहिँ उहाँको लोकल आँप भन्छ ल है। हेर त कस्तो छ आँप, यता आउनु, यता लाइटतिर आउनु।
अहिले उता यहाँ
सो त्यही हो। अनि भर्खर हामीले आँप पनि लिएर आएको थियौँ, 2 बोरा लिएर आयौँ। अनि नानीको लागि यो के भन्छ जामा लिएर आएको थियौँ यहाँ। यो जामा चाहिँ उ त भएछ कि भाँडा आउँदा खुम्चेछ यत्रो बच्चाको लागि। अनि त्यही हो, अब ठुल्ठुलोको लागि त केही पनि लिएर आउन पाइएन, नानीको लागि यो लिएर आइयो। अनि यो एउटा के भन्छ दिलले पठाइदिनु भएको, thank you so much दिललाई। यो पनि बाफेको आँप हेर्नु न, यता नि बाफे, यता नि बाफे। त्यही हो, आँप पनि हामीले सही सलामत लिएर आएछौँ लगभग। हुन त ब्यागमै भएको कुरा हो। कता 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 किचनमा अहिले खाली हो है, धोइधोइ गरेर है, यसो फोरी खानुहुन्न, नो ब्याटी बोय, ओके।
किचनमा। होइन, किचनमा राखेर।
अनि यस हाम्रो प्यारी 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 पुन्टी, how are you, how are you मेरो पुन्टो, मेरो पुन्टो, रिसाएको तिमी कति पछि देखे जस्तो भयो यार आफ्नो नानीलाई पनि।
देखेको है। आमपाङ खान्के भन्नु न, आमपाङ खान्के भन्नु न, कस्तो देखेको है ठुलो काखभरिको।
सो त्यही हो, धेरै पछि देखे जस्तो भयो क्या पुन्टीलाई क्या।
जिएमा ल्याइदिएको मैले,
तर कस्तो है, फेरि यता देखा त हामीले पुन्टीलाई, हाम्रो ब्लगमा देखा पुन्टीलाई। पुन्टी आफ्टर लङ टाइम पछि मेरो पुन्टीसँग भेट भयो। 4 दिनपछि भेट्दा नि दामी देखेको क्या त्यो जामामा है,
जिएमा लाउँछिन् अब छानीले जिएमा।
राम्रो हुन्छ रे।
कस्तो राम्रो देखेको है बेबीलाई। त नि हेर्नु यहाँ, बेबी, हेलो my baby, कस्तो क्युट देखेको हेर्नु त। आफ्टर लङ टाइम पछि मेरो सानीसँग मिट भएको है। अनि हाम्रो सानी चाहिँ यति क्युट देखिन्छन्, अति गोरी भएछ नि त यो त घर बसी बसी अति गोरी भएछ है त हेजा।
कति राम्रो देखा हेर्दिनँ है जामा भन्नु।
त नि कस्तो दामी देखेको क्या। सो त्यही हो, हामी नानीसँग पनि भेटियो आज, एकदमै खुसी छौँ। अनि भर्खर घर आएको। सो त्यही हो, आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। इन्स्टाग्राम आइडी CRAZY Santosh 5, सबले फलो गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Love you all, support everyone, सबैजनाले माया गरिदिनु। Thank you so much.